जय फेरि पनि तपाईँहरूलाई यहाँहरूले हेरिरहनु भएको बेथेल युथ पोडकास्टमा फेरि पनि स्वागत गर्दछौँ। तपाईँहरूलाई फेरि पनि तपाईँहरूको माझमा हाम्रा हिसाब चर्चका सचिव अनि डिकन तपाईँहरूको अगाडि ल्याएको छौँ। हाम्रो सानो अनुरोधमा आज छिट्टै गरिकन आज मानिकन उहाँ आएको छ, उहाँसितको वार्तालापलाई हेरौँ। हुन्छ जय मसीह ब्रदर।
जय मसीह।
हजुर, तपाईँको परिचय खुलाइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ दीपक राई। मेरो स्थानीय मेरो ठेगाना चाहिँ धरान 16 जनपद लाइन र मेरो मण्डली चाहिँ हिसाब मण्डली धरान 11, जहाँ चाहिँ म विगत केही वर्षदेखि सचिव साथै म डिकनको सेवकाई म आबद्ध छु। हुन्छ, मेरो परिचय यति नै छ।
अनि तपाईँको क्रिस्टको जीवनको यात्रा भन्नुपर्दाखेरि के तपाईँ बच्चैदेखि बाल्यकालदेखि नै के तपाईँ विश्वासी?
मेरो अब जन्म जाँदै अब हामी अब क्रिस्चियन चाहिँ होइन, अब हाम्रो परिवारमा चाहिँ पहिला हाम्रो बाबाले विश्वास गर्नुभयो र त्यसपछि म सानै छँदाखेरि लगभग होला म टिनेज को एउटा उमेर हुँदाखेरि नै मैले प्रभुलाई विश्वास गर्ने मौका पाएँ र त्यो एउटा विश्वासको यात्रा त्यहाँदेखि अहिलेसम्म आइराखेको छ।
अनि हजुर विवाहित?
हजुर, म चाहिँ विवाहित हो। मेरो दुईजना नानीहरू छ, एउटा छोरी र एउटा छोरा छ।
हजुरले भने जस्तै हजुर मण्डली हिसाब मण्डलीको सचिव पनि डिकन हुनुहुन्छ।
हजुर,
कहिलेदेखि यो पदलाई सम्हाल्नु भएको छ?
पद भन्दा पनि मेरो एउटा जिम्मेवारी हो, यो चाहिँ एउटा सेवकको जिम्मेवारी। मैले सचिवको मैले सेवकको जिम्मेवारी पाएको चाहिँ लगभग 7-8 वर्ष भयो होला र डिकनमा अभिषेक भएको चाहिँ अब धेरै भएको छैन, त्यो 2 वर्ष भयो।
अब कति मण्डलीमा त यो सचिव भन्ने हुँदैन, जस्तै कि म फ्रेङ्कली भन्नुपर्दा एल्सदाईको मण्डलीहरूमा यो सचिव हुँदैन, होइन, बिसप हुँदैन, डिकन हुँदैन। अब यो सचिव भनेको मण्डलीको जिम्मेवारी के रहेछ त भनेर खुलाइदिनुहोस् त, ताकि अरू विश्वासीले पनि जान्न सकोस्।
हजुर, यस्तो छ। अब हाम्रो चाहिँ मण्डली चाहिँ अब हाम्रो मण्डलीमा एकजना रेभरेन्ड बा हुनुहुन्छ, दुईजना पास्टर बा अनि दुईजना एल्डर बा हुनुहुन्छ र बाँकी हामी अब 8-9 जना चाहिँ हामी डिकनहरू छौँ। र हाम्रो चाहिँ एउटा बोर्ड कमिटी छ मण्डलीको, र जुन बोर्ड कमिटीले चाहिँ अब मण्डलीको सबै कुरालाई चाहिँ ह्यान्डल गर्छ। त्यसरी चाहिँ एउटा मैले एउटा सचिवको एउटा जिम्मेवारी चाहिँ मैले अब मण्डलीको एउटा प्रवक्ता जस्तै होइन, मण्डलीमा जति पनि अब होइन जति पनि एउटा सूचनादेखि लिएर होइन जति पनि क्रियाकलापहरू हुन्छ त्यो सबै कुराको चाहिँ अब त्यसको अब त्यो बताउने काम चाहिँ मैले एउटा सचिवले गर्ने गरेको छु।
बताउने कार्य भन्नाले माने जस्तै कि अब मण्डलीमा बिहा हुन आँट्यो अथवा मण्डलीमा कसैकोमा भिजिटिङ जानु पर्यो भने तपाईँ माध्यम थ्रु आउँछ
हजुर, सूचना चाहिँ पहिला मलाई हुन्छ, पहिला सल्लाह हुन्छ र हाम्रो बोर्ड कमिटीले चाहिँ अब जे निर्णय गर्छ अब त्यसलाई कार्यान्वयनमा लाने काम चाहिँ एउटा सचिवको जिम्मेवारीमा त्यो भित्र पर्छ भनौँ न।
एउटा सचिवको, तर त्योभन्दा अगाडि चाहिँ बोर्डको निर्णय हुन्छ।
हजुर हजुर, हाम्रो चाहिँ अब सबै बोर्डको एउटा निर्णयले मात्रै त्यो मण्डली चाहिँ हामीले चल्ने गरेको छ।
तपाईँले 7-8 वर्षको यो जिम्मेवारलाई बोझ उठाइराख्नु भएछ
हजुर,
मण्डलीमा, अनि आएको उतार चढावहरूमा केही कुराको प्रसङ्ग भनिदिन सक्नुहुन्छ कि गाह्रो, अप्ठ्यारो, सजिलो भएको?
अब गाह्रो अप्ठ्यारो काम भन्दाखेरि अब यस्तो हुँदो रहेछ, अब कहिलेकाहीँ अब मण्डलीको कतिवटा एउटा संवेदनशील होइन, अब कतिवटा कुराहरू होइन, अब त्यो सूचना मार्फत अब मैले भन्दाखेरि चाहिँ खास त अब त्यो त एउटा बोर्डले निर्णय गरेको हो नि त होइन, तर अब मण्डलीले हेर्दाखेरि अब सुन्दाखेरि त अब त्यो सचिवले भने जस्तो मात्रै अन्त सुन्दो रहेछ होइन, त्यो भएर मलाई पर्सनली अब त्यो कुरालाई लिने पनि गरेको छ होइन।
हजुर,
अब त्यस्तो कुराहरूले चाहिँ कतिवटा एउटा तितो अनुभव पनि छ त्यस्तो।
तितो अनुभव पनि छ है। अनि अब यो जिम्मेवारी लिँदाखेरि चाहिँ कसरी चुनाव हुँदो रहेछ त? किनकि मण्डलीमा त धेरै व्यक्तित्व हुन्छ, अनि यसको चुनावको प्रक्रिया चाहिँ कस्तो हुँदो रहेछ बताइदिन सक्नुहुन्छ कि?
हाम्रो चाहिँ यस्तो छ। हजुर, हाम्रो चाहिँ अब 1 वर्ष कार्यकाल हुन्छ होइन त्यो कमिटीको, हरेक अब सङ्गतिको चाहिँ हाम्रो अब जस्तै बोर्ड कमिटी पनि छ र जस्तै हाम्रो जवान सङ्गतिको पनि कमिटी छ र बाल सङ्गतिको पनि कमिटी छ होइन, र त्यस्तै गरी आमा दिदी बहिनीको पनि कमिटी छ हाम्रो चाहिँ।
हजुर
र हाम्रो चाहिँ 1 वर्षको कार्यकाल हुन्छ र मण्डली चाहिँ हामी सबै यसरी मासमा बसेर अब हामी 1 वर्षदेखि नै हामी प्रार्थना गरिराखेको हुन्छ र अब को को व्यक्तिलाई अब एउटा कुन कुन जिम्मेवारीमा ल्याउने भन्ने विषयमा चाहिँ होइन 1 वर्ष अगाडि प्रार्थना हुन्छ र त्यो दिनै होइन अब त्योभन्दा अगाडि नै हाम्रो चाहिँ एउटा छलफल भइसकेको हुन्छ कि।
हजुर
अब यो वर्षको लागि चाहिँ अब कसलाई ल्याउने भनेर अब त्यसरी चाहिँ हाम्रो एउटा चुनाव हुन्छ हाम्रो एक वर्षमा।
चुनाव हुन्छ। त त्योभन्दा अगाडि प्रक्रिया गर्दाखेरि चाहिँ के मान्छेलाई तिमी जानुपर्छ सचिवको लागि भनेर चुनिन्छ कि भनिन्छ या प्रार्थनाद्वारा नै नियुक्त गरिन्छ?
पहिला भनिन्छ र त्यसपछि उसको लागि प्रार्थना पनि हुन्छ नि त होइन। अब त्यो व्यक्ति पनि अब तयार हुनु पऱ्यो नि त होइन।
हजुर, तयारी हुनु पर्यो। हजुर
र सबैभन्दा ठुलो कुरा त उसले आफ्नो बोलावट आफ्नो जिम्मेवारीलाई चाहिँ होइन एउटा बुझेको व्यक्ति चाहिँ आउनु पऱ्यो नि त होइन।
हजुर।
अब त्यो ठाउँमा आउनुको लागि चाहिँ अनि त्यो भएर हाम्रो चाहिँ एक वर्ष अगाडिदेखि नै हाम्रो सबै कुरा चाहिँ तयारी हुन्छ हाम्रो प्रार्थनासहित, र त्यो व्यक्तिलाई चाहिँ अब त्यसरी ल्याइन्छ।
त यो पद सम्हाल्दाखेरि के तपाईँहरूलाई यसलाई ट्रेनिङ दिइन्छ या कस्तो छ यसको प्रक्रिया?
हजुर, हाम्रो चाहिँ अब ट्रेनिङ पनि हुन्छ। अब जस्तै हाम्रो पनि एउटा अग्रज दाइहरू हुनुहुन्छ जो अनुभवीहरू हुनुहुन्छ होइन, जसले अब होइन एउटा धेरै वर्षदेखि एउटा सचिवको जिम्मेवारी होइन उहाँहरूले अब पनि सम्हालेर आउनुभएको थियो र उहाँले नै हामीलाई सबै कुरा सिकाउनुहुन्छ, हामीलाई गाइड गर्नुहुन्छ होइन। जो हामी पछि आएको अगुवाहरूलाई उहाँहरूले सबै कुरा सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ।
हजुर। अनि साथसाथै स्याडोइङ गर्दै लानुहुन्छ।
हजुर हजुर, हामीलाई चाहिँ त्यही छ, पास्टर बुवादेखि लिएर हामीभन्दा अग्रज दाइहरू हुनुहुन्छ होइन, उहाँले नै हामीलाई सबै कुरामा गाइड गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ कतिवटा कुरामा।
अनि यो कार्यकाल अवधिभरि कतिको आशिषमयको क्षण तपाईँले भोग्नु भएको छ?
एकदम नि, अब त्यो त मैले भनिहालेँ होइन, म पनि अब सेवकाईमा एउटा पूर्णकालीन रूपमा आएको होइन, अब 2 वर्ष भयो होइन, लगभग अब 2-2.5 वर्ष भयो। र मैले पनि धेरै प्रार्थना गरेँ नि त होइन। अब म पनि होइन जवानी अवस्थामा हुँदाखेरि होइन मैले आफ्नो करियरको लागि होइन मैले पनि होइन अब यो गर्ने अब त्यो गर्ने होइन हुन्थ्यो नि त होइन, अब विदेश जाने कि या केही गर्ने भने।
हजुर,
तर पनि होइन जब मैले प्रार्थना गरेँ होइन, अनि परमेश्वरले चाहिँ मलाई मेरो बोलावट होइन उहाँले के हो भन्ने कुरा होइन उहाँले मलाई स्पष्ट रूपमा देखाउनु भयो र त्यसपछि मात्रै म चाहिँ सेवकाईमा आएको। त्यसरी चाहिँ म चाहिँ पूर्णकालीन रूपमा अहिले सेवकाईमा छु।
पूर्णकालीनको रूपमा छ। अनि दुई बच्चाको सहित परमेश्वरले दिनुभएको आशिष सहित।
हजुर हजुर हजुर,
अनि तपाईँ अब उपरान्तका दिनहरूमा तपाईँको योजनाहरू चाहिँ के के छ त?
मेरो योजना अब त्यही छ, अब मण्डलीलाई अब कसरी होइन एउटा व्यवस्थित तरिकाले होइन अब अगाडि लाने आउने दिनहरूमा होइन, एउटा मण्डलीको लागि मैले प्रभुको लागि अझै पनि होइन मैले गर्नुपर्ने धेरै होइन एउटा बाँकी छ होइन, र म चाहिँ प्रार्थनासहित अब त्यो कुराहरूलाई चाहिँ अगाडि लाने म चाहिँ प्रयास गरिरहेको छु।
जवान अवस्थामा प्रभु पाउनु भनेको के रहेछ त? यो विशेष गरिकन जवानहरूले हेरिकन यो यसको उत्तर दियोस् कि तपाईँ त यस्तो ठुलो पदमा हुनुहुन्छ, सचिव जस्तो पदमा, यसको लागि।
हजुर, अब यस्तो हो, म चाहिँ अब होइन अब एउटा ठुलो होइन एउटा आशिषको होइन एउटा कारणमा होइन एउटा होइन मैले एउटा प्रभुको सेवा गर्ने एउटा मौका पाएको छु होइन। त्यो कुरामा म एकदम आफूलाई होइन एकदम आशिषित महसुस गर्छु होइन, किनभने होइन अब प्रभुले मलाई जवानी अवस्थामा पनि मलाई चुन्नुभयो होइन, र साँच्चै नै म एकदम होइन म एकदम भनौँ परमेश्वरप्रति एकदम धन्यवादी छु होइन। उहाँको सेवा गर्नु पाउँदाखेरि म एकदम आशिषित आफूलाई महसुस गर्छु।
अनि अहिलेको अब 21st सेन्चुरीमा जवान जवानीहरू त अहिले त एथिस्ट धेरै छ होइन, यसको मुख्य रहस्य के जस्तो लाग्छ त?
एथिक्स हो। अब हामी चाहिँ अब संसारको एथिक्स र अब हाम्रो बाइबलको अब एथिक्स हाम्रो फाल्टै छ होइन, र हामीले चाहिँ अब बाइबलले हामीले एथिक्सलाई चाहिँ हामीले पछ्याउने हो होइन। त्यसैले हामीले एउटा बाइबलले ज्ञान पनि हामीमा हुनु आवश्यक छ होइन। हामीले ट्रेनिङहरू गर्नुपर्छ, अध्ययन गर्नुपर्छ है, किनभने अहिले त संसारको प्रभाव अहिले त जवानहरूलाई धेरै छ नि त होइन।
हजुर,
अब संसारको रङ्गी चङ्गी, अब संसारको मोज मजा होइन, तर पनि हामीलाई चाहिँ परमेश्वरले हामीलाई उहाँको एउटा जुन उद्देश्यको लागि परमेश्वरले हामीलाई चुन्नुभयो, हामीलाई बोलाउनु भयो होइन, अब त्यो कुरामा चाहिँ हामी एकदम होइन आफूले आफूलाई चाहिँ सौभाग्यशाली ठान्नुपर्छ।
स्वाभाविक है। त्यो त अहिलेको मण्डलीमा पनि जवान जवानीहरूको एटेन्डेन्स भनौँ न, उपस्थिति चाहिँ एकदमै कमै रहेको महसुस गर्नुभएको छ कि छैन?
त्यस्तो हुन्छ। र पनि हाम्रो चाहिँ अब कस्तो छ भन्दाखेरि अब हाम्रो चाहिँ अब सबै सङ्गतिको हाम्रो कमिटी भएको कारणले गर्दा हामीले सबैलाई हेर्नु पर्दैन। जस्तै एउटा जवानहरूले आफ्नो जवानहरूलाई हेरिरहेको हुन्छ र आमाले आमा दिदीबहिनीहरूले हेरिरहेको हुन्छ, र त्यसै गरी हामीले चाहिँ हामी बोर्ड कमिटीले चाहिँ हामी समग्रमा सबैलाई हेर्छौँ कि अनि त्यसरी चाहिँ हामी हेरिरहेको, त्यो भएर हामीले त्यस्तो गाह्रो हुँदैन।
यस्तो हुँदाखेरि चाहिँ सबैले आफ्नो डिपार्टमेन्ट होइन छुट्याउँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ एकदमै सहज भएको छ।
हो, आफ्नो हजुर, एकदम सजिलो, एउटा मण्डली एउटा सिस्टममा गइराखेको छ नि त होइन, त्यो भएर हामीलाई एकदम सजिलो छ।
जसरी संसार पनि एउटा सिस्टममा होइन, जसरी पृथ्वी घुम्ने पनि एउटा सिस्टम छ, यदि त्यो सिस्टम बिग्रियो भने पृथ्वी पनि तहस नहस हुन्छ।
हो हजुर,
त्यसरी नै मण्डलीमा पनि सिस्टममा हुनुपर्ने रहेछ होइन।
त्यस्तै नै हो, मण्डली पनि हो, त्यस्तै नै हो, एकदम एकदम हजुर।
हुन्छ त, यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि पनि अब डिकनको विषयमा उहाँ डिकन भएको कारणले गर्दाखेरि डिकनको विषयमा उहाँले आज डिकन के हो अनि डिकन कस्तो हुनुपर्छ अनि डिकनको कामहरू के के हुन् अनि मण्डलीमा ल्याउने डिकनको कार्यभारहरूको विषयमा पनि उहाँले यहाँहरूलाई यहाँ हेरिरहनु भएकाहरूलाई यहाँले तपाईँहरूको ज्ञानको निम्ति यहाँले प्रस्तुत गर्नुहुन्छ। हुन्छ ब्रदर, तपाईँले आफ्नो डिकनको विषयमा, किनकि तपाईँ डिकनमा आबद्ध भएको कति 2 वर्ष भयो, 2 वर्षको अवधिको एक्सपिरियन्स सहित बताइदिन सक्नुहुन्छ कि डिकन के हो, डिकनको चुनावको?
म 2 वर्ष भयो। हजुर।
हजुर,
अब डिकन भनेको चाहिँ अब विशेष गरी एउटा सहयोगी होइन, जस्तै हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ, एल्डर बुवाहरू हुनुहुन्छ, र उहाँहरूले चाहिँ मण्डलीको विधिको कामहरू गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले सबै कुरामा उहाँहरूलाई चाहिँ एउटा सहयोगीको रूपमा होइन हामी चाहिँ उहाँहरूलाई चाहिँ हामी सहयोग गर्छौँ होइन। जस्तै अब हामीले अब मण्डलीको बाहिरी विशेष गरी हामी चाहिँ हामीलाई चाहिँ एउटा डिकनहरूलाई चाहिँ एउटा मण्डलीको होइन एउटा त्यो विधिको काम गर्ने हामीलाई त्यो अथोरिटी छैन होइन, हामीलाई अधिकार छैन, पास्टर बुवाहरूले गर्नुहुन्छ। तर पनि हामीले चाहिँ उहाँलाई हरेक कुरामा हामीले सहयोग गर्छौँ होइन। उहाँलाई हामीले बाहिर जसरी हाम्रो मण्डलीको जति पनि समग्र रूपमा हामीले होइन अब जहाँ जहाँ आवश्यकता अनुसार होइन जुन जुन क्षेत्रमा हाम्रो आवश्यकता हुन्छ होइन हामी डिकनहरूले चाहिँ हामीले सहयोग गरिराखेको हुन्छौँ।
के कुरामा, जस्तै कि वचनमा या के कुरामा के स्पेसिफिक एउटा कुरा छ?
हजुर हजुर, हामीलाई सबै कुरामा अब हामीलाई जस्तै अब होइन मण्डलीमा हामीले वचनको सेवकाई पनि हामीले दिनुभएको छ, हामीले वचनको सेवकाई पनि हामीले भर्खर भर्खर हामीले सुरु गरेका छौँ भने होइन।
ए गर्नुपर्छ। हजुर
अब जस्तै प्रभुभोजहरू हुन्छ, हामीले प्रभुभोज हुँदाखेरि हामीले पास्टर बुवाहरूलाई सहयोगीको रूपमा होइन सबै अब मेस टेबलहरू सबै तयारी गर्ने होइन, सबै रोटी तोड्ने होइन, सबै भनौँ न हामीले उहाँलाई सहयोगीको रूपमा उहाँलाई हामीले सहयोग गरिराखेको हुन्छौँ हामी सबै क्षेत्रमा।
हजुर, ए हजुर। अनि डिकनको चुनावको निम्ति के के हुनुपर्ने रहेछ, के छ एउटा क्वालिफिकेसन जस्तो?
क्वालिफिकेसन त्यस्तै योग्यता
योग्यता? हजुर,
त भन्नुपर्दाखेरि पनि एउटा मण्डलीप्रति एउटा बोझ भएको होइन, एउटा सेवकप्रति होइन, मण्डलीलाई माया गर्ने व्यक्ति होइन, जसले चाहिँ मण्डलीलाई एकदम भन्ने आफ्नो एउटा बोझ लिएर उसले होइन जसले चाहिँ काम गरिरहेको हुन्छ, अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँ होइन मण्डलीले हेरेर चाहिँ उसलाई डिकनको होइन एउटा रूपमा चाहिँ एउटा सेवकको रूपमा चाहिँ अभिषेक गर्ने गरेको छ।
अवश्य गर्नु रहेछ।
हजुर
अनि त्यही नै क्वालिफिकेसन जस्तो कि हुँदैन।
हजुर, त्यस्तो पढेको त्यस्तो त हुँदैन, र पनि अब हामीलाई चाहिँ अब जस्तै हाम्रो पास्टर बुवाहरूले होइन उहाँहरूले पनि एउटा बाइबल कलेज सकेर आउनुभएको छ होइन, अनि उहाँहरूले चाहिँ हामीलाई विभिन्न ट्रेनिङहरू हामीलाई एउटा बाइबल अध्ययन गर्ने चाहिँ उहाँहरूले चाहिँ हामीलाई उत्साह दिनुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ होइन।
हजुर हजुर,
हामीले होइन हामीले जान्नुपर्छ, हामीले चाहिँ एउटा बाइबल अध्ययन गर्नुपर्छ होइन, ताकि मण्डलीलाई एउटा भोलिको दिनको हामी त अगुवाहरू हो नि त, त्यो काम हामीलाई चाहिँ उहाँले एउटा तयारी गर्नुहुन्छ त्यसरी हामीलाई।
तयारी गर्नुहुन्छ।
हजुर,
अनि त्यसपछि डिकन पछि पास्टर हुन्छ कि के हो खास प्रोसेस?
त्यस्तो होइन, हाम्रो डिकनको एउटा जिम्मेवारी एउटा बोलावट फाल्टै हो भने एल्डर बुवाको पास्टर होइन सबै फाल्टै फाल्टै हो नि त।
होइन हजुर हजुर,
हाम्रो चाहिँ अब त्यो आर्मी जस्तो अब त्यस्तो हुँदैन, हामी डिकन भएपछि एल्डर हुनुपर्छ, एल्डर भएपछि पास्टर हुनुपर्छ भन्ने होइन।
पास्टर हुन्छ होइन होइन होइन,
हामी चाहिँ हाम्रो बोलावट अनुसार चाहिँ हामी सेवा गर्छौँ कि, त्यति हो, त्यति।
हजुर, त्यति हो बोलावट अनुसार।
हजुर
अनि बोलावटमै तपाईँहरूले सुरुमै कन्फर्म गर्नुहोस् कि तपाईँ चाहिँ डिकनको लागि बोलावट गरेको, तपाईँ चाहिँ एल्डरको लागि बोलावट।
हजुर, अब भोलिको दिनमा म पास्टर पनि हुन सक्छु होइन, तर पनि म चाहिँ आफ्नो बोलावटप्रति चाहिँ स्पष्ट हुनु पऱ्यो कि होइन, म चाहिँ कन्फर्म हुनु पऱ्यो नि त होइन, मेरो बोलावट के हो भन्ने विषयलाई।
हजुर हजुर, के हो?
र त्यो कुरालाई चाहिँ मण्डलीले पनि हेरिराखेको हुन्छ नि त होइन, एउटा पास्टरको योग्यता र पास्टरको बोलावट भएको मान्छेमा के के गुणहरू हुन्छ होइन, र जस्तै एल्डरको अनि अब त्यसै गरी डिकनको होइन, र अब त्यसरी हेरेर मात्रै हामी चाहिँ हाम्रो बोलावट अनुसार मात्रै हामी सेवाकाईमा चाहिँ नियुक्त हुनुपर्छ भन्ने चाहिँ हाम्रो मण्डलीको एउटा धारणा र विश्वास छ।
हजुर, तपाईँ त अहिले फुल टाइम सेवकाई गर्नुहुन्छ डिकन अनुसार होइन?
हजुर,
के पार्ट टाइम भएर पनि डिकन गर्न सकिन्छ अथवा पार्ट टाइम भएर पनि यस्तो?
त्यस्तो पनि हुनुहुन्छ। हाम्रो मण्डलीमा चाहिँ अब हामी चारजना चाहिँ हामी एउटा पूर्णकालीन हामी चाहिँ फुल टाइममा हामी सेवकहरू छौँ भने अरू बाँकी त हाम्रो धेरैजना हुनुहुन्छ त्यस्तो पार्ट टाइम होइन, आफ्नो जब होइन आफ्नो कार्य गर्दा गर्दै पनि यता सेवकाईमा पनि उहाँले सहयोग गरिरहनु भएको छ पार्ट टाइमको रूपमा, त्यस्तो
हजुर, फुल टाइम हो। किनकि कतिलाई त रहर होला नि होइन, इच्छा परमेश्वरको बोलावट होला तर जब छोड्न नसकेला, अनि उनीहरूले पनि यो कार्यलाई चाहिँ निरन्तरता दिन सक्छ।
हजुर हजुर, हो हो सक्छ। अब किनभने अब मण्डलीले अब सबैजनालाई एउटा पूर्णकालीन होइन एउटा फुल टाइममा सेवकमा आएकोहरूलाई त होइन मण्डलीले पनि पे गरेको छ नि त हामीलाई नि, एउटा भनौँ न हामीलाई केही सहयोगको रूपमा अब किनभने हामी त बाहिरको काम हामीले केही पनि गर्दैनौँ नि त, त्यसैले होइन मण्डलीले हामीलाई हेरिरहेको आर्थिक रूपमा हामीलाई सहयोग गरिराखेको छ।
गर्दैन, हजुर हो, मण्डलीले हो,
तर त्यसरी सबैलाई त हेर्नु सक्दैन होइन मण्डली, त्यसैले होइन त पार्ट टाइमको रूपमा होइन अरूहरू पनि अब धेरैजनाले मण्डलीलाई सहयोग गरिरहनु भएको छ।
हजुर हो, हजुर। उसै तपाईँ फुल टाइम निक्लिँदाखेरि अब मण्डलीले अब तपाईँको पारिश्रमिक बाहिर नभएको कारणले मण्डलीले यसो दिने पारिश्रमिक हुन्छ, कति गाह्रो पर्छ?
अब यस्तो छ, अब हामी चाहिँ अब बाई फेथ होइन एउटा हामी चाहिँ विश्वासमा जिउनु भएन, हामीले मण्डलीले हामीलाई जति दिएको छ हामीलाई पकेट मनीको रूपमा होइन हामीलाई अब त्यो कुरामा चाहिँ अब हामी चाहिँ अब पुग्छ पुग्दैन भन्दा पनि हामी चाहिँ एकदम बाई फेथ हो नि त, हामीले सेवा गर्नु।
हजुर हो, जीवन हजुर हो,
त्यसैले होइन परमेश्वरले आजको दिनसम्म हामीलाई लासरमा पार्नु भएको छैन।
हजुर हो। उसै यो यस्तो फुल टाइम वर्करमा निक्लिँदाखेरि यसको विजय चाहिँ केमा रहेछ, कसरी चाहिँ विजय पाउन सकिँदो रहेछ? फेद त विश्वास चाहिँ एउटा भइसक्यो, अनि अर्को रहस्य चाहिँ के रहेछ त? अब यसमा त विजय त कसरी पाइँदो रहेछ त?
अब विजय अब दिने त हामीलाई परमेश्वर नै हुनुहुन्छ होइन। हामीलाई सबैभन्दा हाम्रो ठुलो भरोसा त परमेश्वर हो नि त होइन। मण्डलीले मलाई यति दिन्छ भन्ने कुरामा भन्दा पनि हामीलाई चाहिँ परमेश्वरमा एउटा भरोसा गरेर हामी चाहिँ एउटा फुल टाइम सेवकामा लागेको कारणले गर्दा हामीले अब भोलिको दिनको हामीलाई चिन्ता हुँदैन रहेछ क्या हामीलाई चाहिँ होइन।
हजुर
अब भोलिको दिनमा परमेश्वरले हामीलाई कहिले पनि हामीलाई लासरमा पार्नुहुन्न भन्ने कुरामा चाहिँ हामी एकदम ढुक्क छौँ होइन।
हजुर
त्यसैले हामीलाई कुनै होइन मलाई चाहिँ होइन कुनै त्यस्तो अब भोलिको दिनको भविष्यको मलाई होइन त्यस्तो चिन्ता मलाई फिक्री त्यस्तो केही पनि लाग्दैन, म एकदम ढुक्क छु परमेश्वर एकदम।
ढुक्क परमेश्वरप्रतिको तपाईँको 100%। जवान जवानीहरूको अहिले चाहिँ अब होइन आफ्नो क्यारियरको पछाडि दौडिरहेको छ, पैसाको पछाडि दौडिरहेको छ, उनीहरूलाई सन्देश चाहिँ के भन्नुहुन्छ? विश्वासी भएर पनि कतिजना त यस्तै छ नि होइन, उनीहरूलाई सन्देश?
हजुर, अब होइन म यही भन्छु, अब जवानहरू पनि अब हाम्रो क्रिस्चियनहरू पनि होइन हाम्रो जवानहरू पनि एकदम पढ्नुपर्छ एकदम होइन, आफ्नो पढाइलाई होइन उनीहरूले एकदम निरन्तरता दिनुपर्छ होइन।
हजुर
उनीहरू पनि एउटा होइन म त यही भन्छु हामी सबैजना सेवकामा लाग्नुपर्छ भन्ने होइन होइन, तर परमेश्वरले जो जसलाई आफ्नो बोलावट होइन उहाँको सेवकको लागि दिनुभएको छ उनीहरू नै आउने होइन।
हजुर,
तर अरू अरू जवानहरू होइन जो भनौँ उहाँहरू पढिरहनु भएको छ होइन आफ्नो करियरको लागि होइन, उहाँहरू अझै पढ्नुपर्छ होइन। म त यही भन्छु होइन उहाँहरूले चाहिँ एकदम राम्रोसँग उनीहरूले चाहिँ अध्ययन गरेर उच्च शिक्षा हासिल गरेर होइन उनीहरू चाहिँ भविष्यमा होइन एउटा देशको उच्च उच्च होइन एउटा ओहदामा पुगेर आउने होइन, उनीहरूको जीवनबाट चाहिँ एउटा परमेश्वरको महिमा र गवाही हुन सकोस् भन्ने चाहिँ हो।
महिमा आफ्नो प्रकारले होइन, पढेर हुन्छ या व्यापारद्वारा हुन्छ या केबाट हुन्छ, तर परमेश्वरको बोलाव।
एकदम एकदम हो, आफ्नो हामी परमेश्वरको एउटा साक्षी हो नि त नि हामी होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यस्तो लाग्छ।
हजुर,
अब अन्तमा जाँदा जाँदा तपाईँलाई भन्नुपर्ने केही कुरा छ कि विशेष गरिकन जवान जवानीको निम्ति?
र मैले त्यही भनिहालेँ अघि नै मैले भने जस्तै होइन, हामी चाहिँ अब त्यही हो, हामीले चाहिँ एउटा जवानी अवस्थामा हामीले सक्दाखेरि होइन अहिले त हामी होइन जहाँ पनि जानु सक्छौँ होइन, जहाँ पनि हामी पुग्न सक्छौँ होइन, होइन हाम्रो शरीरले हामीलाई साथ दिएको छ नि त अहिले होइन।
साथ दिएको छ। हजुर हो,
र हामी जवानी अवस्थामा हुँदाखेरि नै हामीले चाहिँ परमेश्वरको काम गर्ने होइन भन्न चाहन्छु। किनभने होइन तर पनि परमेश्वरले हामीलाई जुन उद्देश्यको लागि होइन परमेश्वरले होइन हामीलाई बोलाउनु भएको छ, हामीलाई चुन्नु भएको छ होइन, त्यो कुरामा हामी होइन एकदम हामी स्पष्ट भएर चाहिँ लाग्यो भने हामीले भविष्यमा होइन हामीलाई होइन कुनै कुराबाट होइन परमेश्वरले हामीलाई लासमा पार्नुहुने छैन होइन भन्ने कुरा एकदम त्यो त एकदम त्यस्तो त होइन मेरो धेरै भने त्यस्तो गवाईहरू छ होइन।
हजुर, परमेश्वरले नै दिनुहुन्छ, परमेश्वरले पुऱ्याउनुहुन्छ।
साँच्चै नै परमेश्वरले मलाई कस्तो कस्तो अवस्थाबाट होइन परमेश्वरले मलाई ल्याउनु भएको छ होइन, उहाँले लासमा पार्नु भएको छैन।
एउटा एउटा इन्सिडेन्ट भनिदिइहाल्नु नि जाँदा जाँदै, ताकि यो चाहिँ एउटा उनीहरूको निम्ति इन्सपिरेसन, प्रोत्साहनको निम्ति होस्।
हजुर, यस्तो छ, अब परमेश्वरले होइन जस्तै होइन म पनि आफ्नो करियरको लागि होइन म पहिला विदेश जानु पनि खोजेँ होइन, मैले 2-3 चोटि ट्राई गरेको होइन, तर पनि भएन होइन। र मलाई सबैभन्दा मलाई फेरि मनपर्ने कुरा भनेको चाहिँ एउटा प्रोफेसन, एउटा पेसा भनेको चाहिँ होइन मेरो एउटा के भन्छ एउटा व्यापार थियो क्या, मलाई बिजनेस थियो होइन।
हजुर,
र मैले लगभग 10-12 वर्ष होइन मैले बिजनेस पनि गरेँ होइन, तर पनि अब त्यो कुरामा होइन मैले सफलता पाइनँ होइन। र अन्तमा र परमेश्वरले मलाई होइन र परमेश्वरले होइन मलाई कसरी चुन्नुभएको रहेछ भने म होइन मैले एकदम प्रार्थनामा बसेँ क्या होइन। र जब म प्रार्थनामा बसेँ र मलाई होइन मलाई योभन्दा अगाडि होइन मलाई बाबाले पनि भन्नुभएको थियो होइन, अब तँलाई चाहिँ प्रभुले सेवकाईको लागि नै होइन चुन्नुभएको भनेर
ए हजुर,
भन्नु बाबाले धेरैचोटि मलाई भनिसक्नु भएको थियो होइन। तर पनि म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि आफै होइन आफै कन्फर्म हुन चाहन्थेँ कि होइन, अब परमेश्वर हामीसँग पनि हामीलाई बोल्नुहुन्छ नि होइन, सपनाद्वारा होस् या कुनै अगुवाद्वारा होइन होइन।
हो,
अनि मैले जब म प्रार्थनामा बसेँ साँच्चै नै परमेश्वरले मलाई यस्तो एकदम स्पष्ट रूपमा देखाउनु भयो क्या होइन। मैले एकदम अनि मैले चाहिँ सपनामा देखेको होइन त्यो कुरा चाहिँ होइन, किन मैले प्रार्थना गरिरहेको थिएँ नि, मैले होइन धेरै उपवास होइन, म डाँडाको प्रार्थना पनि जान्थेँ, उपवास प्रार्थना छ होइन, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा होइन भनेर मैले खोजिरहेको थिएँ होइन। मैले विदेश जानुपर्ने हो कि यहाँ के गर्नुपर्ने, यहाँ मैले सेवा गर्नुपर्ने होइन, मलाई स्पष्ट रूपमा देखाउनुहोस् भनेर जब म प्रार्थनामा बसेँ होइन, र सपनामा मैले एकदम स्पष्ट रूपमा देखेको होइन, सर होइन, मैले त फर्म भरेको जस्तै नै देखेको क्या मैले चाहिँ, साँच्चै हो होइन।
हजुर
मैले के गर्नुपर्ने हो भनेर मैले आफ्नै नामहरू लेखिरहेँ होइन, मेरो पेसा सबै लेखिरहेको थिएँ क्या मैले सर लेखेँ।
हजुर
अनि जब म अन्त सपनाबाट होइन अनि झसङ्ग बिउजेँ होइन, म त अचम्म लाग्यो कि ओहो साँच्चै नै परमेश्वरले चाहिँ मलाई होइन उहाँकै कामको लागि मलाई चुन्नुभएको रहेछ भन्ने कुरामा होइन। त्यसपछि चाहिँ म कन्फर्म भएर अनि त्यसपछि चाहिँ मैले मेरो मण्डलीको पास्टर बाबालाई चाहिँ गएर मैले भनेको हो क्या, नत्र उहाँले चाहिँ मलाई होइन मलाई डिकनमा अभिषेक गर्ने कुरा थियो कि, तर म चाहिँ मानिरहेको थिइनँ कि होइन, म चाहिँ मानेकै थिइनँ कि।
मानेको थिएन हो अन्ठान
अनि तर त्यसरी चाहिँ स्पष्ट भएर चाहिँ अनि म चाहिँ सेवामा आएँ र साँच्चै नै र अहिलेसम्म होइन प्रभुले मलाई लासरमा चाहिँ पार्नु भएको छैन कि, अनि त्यो कुरामा चाहिँ म एकदम ढुक्क छु।
है। त्यही हुन्छ त तपाईँको समयको निम्ति।
हजुर
अनि यहाँहरू विशेष गरेर जवान जवान भाइ बहिनीहरूले छोटो गवाई, एउटा इन्सिडेन्ट पनि इन्सपिरेसनको निम्ति तपाईँहरूको निम्ति, अनि डिकन के रहेछ, सचिव के रहेछ भनिकन अनि यहाँ हेर्नेहरूले तपाईँले बुझिसक्नुभयो, किनकि कति मण्डलीमा यस्तो सिस्टमहरू छैन, यस्तो ढाँचाहरू छैन। त्यही भएको कारणले आफ्नै ज्ञानको निम्ति यो भिडियो चाहिँ हालिएको छ, हेरिदिनु होला अन्तसम्म। हुन्छ त तपाईँले समय दिनुभयो, यसको निम्ति धेरै धन्यवाद।
हुन्छ हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह, Thank you.
हस् हस्।